What is science? विज्ञान भनेको के हो? विज्ञान शब्दको उत्पत्ति ग्रीक शब्द साइन्सिया शब्दबाट भएको हो, जसको अर्थ जान्नु वा बुझ्नु हो। तसर्थ शाब्दिक अर्थमा ज्ञानको क्रमबद्ध रूप नै विज्ञान हो। कुनै कुराको विस्तृत ज्ञानलाई क्रमबद्ध रूपमा व्यक्त गर्नुलाई नै विज्ञान भनिन्छ। अर्थात् प्राकृतिक घटनाहरूलाई व्यवहार र सिद्धान्तको आधारमा अध्ययन गर्नुलाई नै विज्ञान भनिन्छ। ग्यालिलियो ग्यालिलीले प्रायोगिक विज्ञानको सुरुवात गरे, तसर्थ उनलाई विज्ञानका जनक भनिन्छ। विज्ञानका निम्न शाखाहरू छन्। विज्ञानको त्यो भाग जसले पदार्थ र ऊर्जाको बारेमा अध्ययन गराउँछ भने त्यसलाई भौतिक विज्ञान फिजिक्स भनिन्छ। विज्ञानको त्यो भाग जसमा पदार्थको संरचना, गुण र रासायनिक प्रतिक्रियाको बारेमा अध्ययन गरिन्छ भने त्यसलाई रसायन विज्ञान केमिस्ट्री भनिन्छ। विज्ञानको त्यो भाग जसमा जीवजन्तु तथा वनस्पतिको अध्ययन गरिन्छ भने त्यसलाई जीव विज्ञान बायोलोजी भनिन्छ। जीव विज्ञान मुख्य दुई प्रकारका हुन्छन्। जीव विज्ञानको त्यो भाग जसमा वनस्पतिको बारेमा अध्ययन गरिन्छ भने त्यसलाई वनस्पति विज्ञान बोटानी भनिन्छ। जीव विज्ञानको त्यो भाग जसमा जीवजन्तुको बारेमा अध्ययन गरिन्छ भने त्यसलाई जन्तु विज्ञान जुलोजी भनिन्छ। विज्ञानको त्यो भाग जसमा पृथ्वीको बारेमा अध्ययन गरिन्छ भने त्यसलाई भूविज्ञान जियोलोजी भनिन्छ। विज्ञानको त्यो भाग जसमा आकाशीय पिण्डहरूको अध्ययन गरिन्छ भने त्यसलाई खगोल विज्ञान एस्ट्रोनोमी भनिन्छ। विज्ञान सम्बन्धी अन्य भिडियोको लागि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।